म मेरो परिवारको तर्फबाट तपाईहरू सबै, हामी त परिवार नै हो, हामी त मेरो मामालाई, हाम्रो मामा प्रिय हो, हाम्रो मामालाई मायै गर्छौँ। तर यति बेसी एमएनओको धेरै धेरै अरू परिवारबाट माया गरेको देख्दा हामी पनि आज सबै भावुक भएको छौँ। र यहाँबाट तपाईँहरूलाई सबैलाई हाम्रो घर परिवारबाट जतिजना हामी उपस्थित भएको छौँ, हामी सबैको तर्फबाट तपाईँहरूलाई नमन गर्छौँ। जय मंगोल। अनि मेरो मामाको जुन सपना थियो, त्यो सपनालाई हामी परिवारले त पुरा गर्न कहिले पनि सकिन्न। जब जब तपाईँहरू कार्यकर्ता लिएर हाम्रोमा आउनुभयो, हामीले जे गर्न सक्यौँ पकाएर खानु दिन मात्रै सकेको हो, अरू त धेरै सक्दैन थियौँ। र उहाँको मनको कुरा बसेर उहाँलाई मनमा लागेको कुरा, उहाँलाई कतिले गुण गरे परदेशमा, उहाँले कतिले माया गरे, त्यो सब कुरा भन्दा हामी सुनिदिने मात्र थियौँ। र मेरो मामा एक्लो जब नेपालमा आउनुभयो, मेरो मामाले के भन्नुहुन्थ्यो भने एक्लो हुनुहुन्थ्यो। उहाँको प्रवृत्तिमा उहाँले कस्तो सम्झिनुहुन्थ्यो भने कसैको हेपाइमा नबस्नु भन्ने प्रवृत्ति चाहिँ उहाँलाई उहाँ नै जब उहाँले उहाँ महानदीका घुम्ती टी स्टेटमा जब राइटर भएर काम गरेका थिए, त्यस बेला चाहिँ उहाँलाई मनमा लागेको थियो अरे, जुत्ता पनि लाउन नपाउने, ब्रिटिसको शासन, छाता ओढ्न नपाउने। त्यस बेलादेखि उहाँलाई हामी त मान्छे हौँ, हामी चाहिँ किन चाहिँ यस्तो भएर बस्नु भन्ने उहाँले सोचाइले उहाँ बाहिरिनु भयो। तर जब नेपाल आए, यहाँ पसे, यहाँ पनि त्यस्तै पाए। र त्यस बेलादेखिको जुन मनमा यहाँको मङ्गोलहरूलाई थिचोमिचो गरेको जब उहाँले देख्नुभयो, उहाँले एक्लो आफूले यहाँको मङ्गोलहरूको निम्ति चाहिँ उत्थान म जसरी भए पनि गर्छु भनेर सोचिनु भएको थियो। र आज यहाँ आउँदा, एक्लो आउँदा, र म यहाँबाट के पनि नमन गर्न चाहन्छु भने मामाले हरबार जब जब आउँछ धिमालज्यूको कुरा धेरै गर्नुहुन्थ्यो। र म यहाँ हामी घर परिवारको तर्फबाट धिमालज्यूलाई पनि धेरै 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 नमन गर्न चाहन्छु। र उहाँले भन्नुहुन्छ धिमालज्यूको कारणले गर्दा झापा मेरो मुटु हो। र म जब मामा एक्लो थियो, मामाको कोही थिएन, त्यस बेला धिमालज्यूले मामालाई चाहिँ मनोबल दिनुभएको थियो अरे, धिमालज्यूको साथ पाउनु भएको थियो अरे। बस्ने घर, आफूले मन परेको खानु, बस्नु, नुहाउनु, आफन्तै जस्तो गर्नुहुन्थ्यो अरे। खास गरेर सम्झेर ल्याउनु त धिमालज्यू त कोही पनि त थिएन, तर त्यस बेलाको साथले गर्दाखेरि, धिमालज्यूको मनोबलले गर्दाखेरि मामाले जुन पाइलो चाल्नुभयो त्यसमा यति सफलता हासिल भएको, यति सफलता हासिल भएको छ, हामीले आज अनुभव गर्न सकेको छौँ परिवारले। र त्यसको निम्ति तपाईहरूलाई धेरै धेरै धन्यवाद। अनि जब म रिसर्च सेन्टरमा हामी घर परिवार पस्यौँ, मेरो मामा त लुगा बाँड्ने, जुत्ता बाँड्ने, जे जे छ सबै त बाँड्ने थियो। लुगा त लुगाको जोडी कम राख्ने, जसलाई जसको छैन उसलाई बाँड्ने, सायद त्यो स्वभाव सबैभन्दा बेसी त हाम्रो भाइ बुद्धलाल मेचेज्यूलाई थाहा छ होला। र आज उहाँ पनि भित्रबाट बाहिर निस्किँदा उहाँको पनि आँखाभरि आँसु, गखभरि आँसु देखे। उहाँ त छोरा जस्तै भएर आउनुभएको, आज पो उहाँ मोटे छ, ठुलो देखिन्छ, हामीले त उहाँलाई त सानो देखेको। अनि उहाँ त्यो सँगसँगै मैले धिमाल भाइलाई, जब मेरो मामालाई स्ट्रोक भयो, मामा हिँड्नु सक्दैन थियो, धिमाल भाइ त पत्ले थियो, दिलीप धिमाल भाइले हातमा समातेर मामालाई लरबराउँदै लरबराउँदै ल्याउनु भएको थियो। त्यो सम्झिँदा त्यति सानोको बेलादेखिको साथ दिने मेरो मामालाई कम्ती थिएछ। ल्याउनु त धेरै कार्यकर्तालाई ल्याउनु भयो, धेरै कार्यकर्तालाई देखाउनु भयो। आफू खानुभन्दा अगाडि कार्यकर्तालाई खाऊ खाऊ भाइ, पहिला त त्यस्तो भन्नुहुन्थ्यो नि त, आफूले खानुभन्दा पहिला मेरो कार्यकर्ताले खाए म त अगाउँछु भन्नुहुन्थ्यो। त्यस प्रवृत्तिका थिए हाम्रा मामा। हाम्रो त प्रियै थिए, तर त्यति भए पनि लुगा फाटा त रहेछ मेरो मामाको त भित्र। मलाई त आँसु चुयो, जुत्ता रहेछ एक जोडी, मोजा पनि रहेछ। मेचे भाइ रुनु हुँदैछ मैले अहिले यो कुरा भन्दा।
दाइ जानुभयो।
को दाइ?
त्यति भए पनि जुत्ता रहेछ, त्यति एक जोडी जुत्ता रहेछ, मोजा रहेछ, त्यति
के अरे, म्याक दाइ।
जानुभयो र?
भए पनि लुगा रहेछ। सायद त्यति बिमार हुँदाखेरि
यसो भनिदिनु भन्नुभयो।
ए ल ल, यो कुराहरू सुन्नु पर्थ्यो यार।
सायद मेचे भाइले सम्हालेर राखिदिनु भएको होला।
यो कुराहरू सुनेको भए हुन्थ्यो भनेको ल।
अनि के भन्नुहुन्थ्यो भने मेरो मुटु त यहाँ झापा हो, म जुन पाराले हिँडेँ, जब गाउँ पूर्व चढ्दैछु भनेपछि मेरोमा हाम्रोमा आउनुहुन्थ्यो।
ल ल, गयो भने।
अब यो चाहिँ अन्तिम भेटाइ हो, अब भेट्दिनँ होला भन्नुहुन्थ्यो सधैँ नै। त्यस प्रकारको गर्दा हामीले फेरि पूर्व गएर आउँदा झापा झर्दा फेरि निस्किनुहुन्थ्यो, मामा आइपुग्नु भयो त भन्दा होइन, कुनै न कुनै दिन त मेरो अन्तिम भेटाइ हुन्छ भन्नुहुन्थ्यो आफन्तसँग। त्यस प्रकारको सधैँ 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 त्यस प्रकारको भन्ने। जब मिडिया थिएन, अहिले त मिडिया छ होइन, मिडिया युट्युबले गर्दा हामी सबै कुरो चाल पाउँछौँ, मंगोल भिजनको हेर्छौँ युट्युबमा सबै कुरो चाल पाउँछौँ। अनि कस्तो पनि लाग्यो भने आज भन्नुहुन्थ्यो, जब धिमाल भाइ, जब मेचे भाइ सानो बुधलाल भाइलाई लिएर आउनुभएको थियो, ऊ चाहिँ मेरो स्टुडेन्ट हो र 40% पास भएको छ है, अहिले म तयार गर्दैछु भन्नुहुन्थ्यो। बुधलाल भाइसँग धेरै अरू कार्यकर्ता आए, जसको नामहरू अहिले म लिन चाहन्न, नाम जान्दछु, अनुहार पनि चिन्छु। फेरि सेकेन्ड टाइम आए बुधलाल भाइ, टोमराज भाइ, सधैँको एकदमै सधैँको मामासँग कार्यकर्ता छुटिँदै छुटिँदै गए, तर किन छुटियो त्यो हामी भन्न सक्दिनँ। अनि फेरि आए बुधलाल भाइ, अलिक ठुलो भएको, 50% पास भएको छ, 60% पास भएको छ भन्दै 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 लानुभयो। र जब बुधलाल कोही कोही बेला बुधलाल भाइलाई सानो चिज लिएर पठाउनुहुन्थ्यो, हुन्थ्यो कि हुन्थेन भन्नुहोस् त बुधलाल, एउटा ब्याग नातिको लागि भनेर सानो सानो चिज लिएर पठाउनुहुन्थ्यो, भित्र पनि नपसी फर्केर आउनुहुन्थ्यो। सायद उहाँको परीक्षा लिएको थियो होला जस्तो लाग्यो, भनेको कुरो टेर्छ कि टेर्दैन भनेको जस्तो लाग्यो। र आज जब लास्ट पश्चिममा अधिवेशन जब हुनुभयो, त्योभन्दा अगाडि मामा आउँदा बुद्धलाल भाइ 90% पास भएको छ, सायद मेरो ठाउँ अब बुद्धलाल भाइले लिन्छ होला, म यो कुरा उद्घोषण गर्छु भनेर हामीलाई भनेको थियो। हामीले पहिला चाल पेको थिएँ, त्यसपछि पूर्वमा पनि गर्नुभयो अरे, तर हाम्रो घरमा चाहिँ बुद्धलाल भाइ मेरो ठाउँमा हुन्छ भनेर भन्नुभएको थियो। र आजदेखि बुद्धलाल भाइ यो ठाउँमा छ। मेरो मामासँग एकदम पहिलादेखि हिँडेको, बिचमा साथ कतिले छोडे छोडे, तपाईँहरूलाई पनि विदितै छ। कार्यकर्ता त 6 जना 5 जना लिएर त आउनु नै हुन्थ्यो, तर त्यसमध्ये टोमराज दाई, बुद्धलाल भाइ, दिलीप धिमाल कहिले पनि छुटेन। मामाको दुःख बेलादेखिको भाइहरू यिनीहरूलाई लाग्छ, म अरूको नाम जान्दिनँ, धिमाल ज्यूको नाम लिनुहुन्थ्यो। अनि एकजना आज थुप्तेन लामाज्यू आउनुभएको छ कि छैन, चिन्नु त चिन्दिनँ, तर थुप्तेन लामाज्यूको कुरा मलाई भन्नुभएको छ, आउनुभएको छैन। उहाँले भन्नुहुन्थ्यो थुप्तेन लामाज्यूले चाहिँ फ्रुट खुवाउने काम गर्नुहुन्थ्यो अरे, उहाँलाई एप्पल लिएर आउनुहुन्थ्यो अरे, काजु लिएर आउनुहुन्थ्यो अरे, मलाई डक्टरबाट टाढो राख्नलाई होला भनेर भन्नुहुन्थ्यो। काठमाडौँको थुप्तेन लामाज्यू, उहाँको त मैले फोटो मात्रै देखेको छु, आज त मलाई हेर्न मन लागेको थियो, मैले अघि पनि सोधेँ। र मेरो मामाको सपना थियो, मेरो कार्यकर्ताहरू दुःख दुःखको कार्यकर्ताहरू छ, कोही पनि सर्वसम्पन्न छैन, हक र अधिकारदेखि पिसिएको छ कार्यकर्ताहरू, म जस्तै छ। र उहाँ मेरो उनीहरूको छोराछोरीले राम्रो पढोस् भन्थ्यो। र आज मैले टोमराज दाईलाई सोद्धा टोमराज दाईको ठुलो छोरीले ल पढ्दैछ अरे, म धेरै खुसी भएँ। सानो छोरी त नेपालको कान्तिपुर, काठमाडौँको कान्तिपुर खबर कागजमा लेख्छ अरे, जर्नलिस्ट भएको छ अरे, अनि त्यो चाहिँ धेरै धेरै खुसी लाग्यो। तपाईँहरू त पहिलादेखिकै मेरो मामाको एकदमै आफन्त, आफन्त भन्दा पनि आफन्त, हामी भन्दा पनि आफन्त। धिमालज्यू नाम अरूको जान्दिनँ, बुधलाल मेचीज्यू, टोमराज दाईज्यू, दिलीप धिमाल भाइ त पत्तले एकदम सानोदेखि हिँडेको होइन, अरूलाई त मैले साथ देखिनँ पछिसम्म, सायद उनीहरूले पनि साथ दिएको भए आजको यो यति ठुलो ऐतिहासिक ठाउँमा उहाँहरूको पनि म नाम लिन्थेँ होला। र पछि भने अब म सानो सानो यङ्गरहरूलाई तयारी गर्दैछु, सानो सानो यङ जेनेरेसनलाई तयारी गर्दैछु। हामी फर्स्ट जेनेरेसन भए, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसनको लागि तयारी गर्दैछु। तर आज जब यो ठाउँमा आएर हामीले जब यो प्रोग्रामहरू हेरे, हामीलाई कस्तो लाग्यो भने यो एमएनओ यो अर्गनाइजेसन त एकदमै अर्गनाइज भएर गएछ, एकदमै राम्रो भएर गएछ, डिसिप्लिन रहेछ। र यस सबको क्रेडिट चाहिँ म मेचे भाइलाई दिनु चाहन्छु, बुद्धलाल भाइलाई। सायद मेरो मामाले पनि रङ गरेन होला, भुल गरेन होला बुद्धलाल भाइ मेचेज्यूलाई चाहिँ प्रेसिडेन्ट बनाएर। र आज हामी परिवारहरू धेरै खुसी छौँ। म्युजियमभित्र पस्यौँ, म्युजियमभित्र पस्दाखेरि खुसीको आँसु भनौँ, दुःखको आँसु, मामाको याद आयो। मामाले टोपी, जुन टोपी लाएर तपाईँहरूले कस्तो ठिक ठाउँमा मेरो मामाको टोपी राख्नु भएछ भने तपाईँहरू पनि भित्र पस्नुहोस्, सब कुरो हेर्नुहोस्, निस्किँदा टोपी हेर्नुहोस्, टाउको त त्यत्रै हो, टोपी त्यत्रै हो, तर विचार र बुद्धि चाहिँ कति रहेछ भनेर एउटा मङ्गोलको त्यति विचार र बुद्धि हुन्छ भने मेरो मामाको हुन्छ भने त्यो किन तपाईँहरूमा हुँदैन? त्यो पनि हेर्नुहोस्, एकदम ठिक ठाउँमा टोपी राख्नु भएको रहेछ दैलोको छेउमा। मलाई त धेरै रुनु मन लाग्यो, टोपी छुएँ, त्यही हो, टाउको त्यही टोपी हो। र आज एकदम अर्गनाइज रहेछ, धेरै अर्गनाइज पाराले तपाईँहरूले गर्नुभएको रहेछ, हामी धेरै खुसी छौँ। र मेरो मामाले कालो टिकाको विषयमा भन्नुहुन्थ्यो, मेरो मामाले त जन्मसिद्धमै अलिकति साइडमा कालो टिका ल्याएर आउनु भएको छ है। अब त्यसलाई माझमा पुजाउने तपाईँहरूको काम, कालो टिकाको अर्थ त बुझिदिनुहुन्छ। अब माझमा पुग्ने काम चाहिँ अहिले जति पनि प्रदेश प्रदेशबाट आउनु भएको प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्छ, सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले यसको अभिभार लिनुहोस्। र अहिले जस्तो पाराले यहाँ सानो सानो नानीहरू नाचे होइन, त्यो सानो सानो नानीहरूलाई त कस्तो भने भाषण सुन्नु मन लाग्दैन नि, बोरिङ लाग्छ नि। तर यो गीतको माध्यमबाट, धुनको माध्यमबाट हाम्रो आँखाबाट आँसु आयो भने उनीहरूको त गीतले पनि उनीहरूलाई के गर्छ, इन्सपायर गर्छ नि। र यो पनि एकदमै राम्रो लागेको छ। बोल्न त धेरै जान्दिनँ, पेसा त शिक्षा गर्ने पढाउने मात्र थियो, तर आज यति बोल्दाखेरि कति भुल भयो भने माफी दिनुहोस्। हाम्रो घर परिवार हामी धेरै खुसी छौँ, धेरै धेरै आभारी छौँ। र हामी मान्छे त के जन्मिन्छ, परिवारको माया लिन्छ, मर्छ, त्यो त हुने नै हो। तर यसरी यति धेरै जनताकोबाट माया पाउनु भनेको त ऐतिहासिक नै हो। सायद यस्तो सिद्ध पुरुष त हाम्रो परिवारमा अब जन्मिन्छ कि जन्मिँदैन थाहा छैन। र अरू कुरा के भन्नु, मामाले भन्नुहुन्थ्यो म जो यो ठाउँमा गएको छु, झापा मेरो मुटु हो, अनि म त्यो ठाउँमा सुत्दिनँ पनि लड्दिनँ पनि भन्नुहुन्थ्यो। र मैले मेरो कार्यकर्तालाई भनेको छु, म जब मर्छु मेरो शरीरलाई जुन लुगा लगाएको छ त्यही लुगामा राख्नु, ठाडो राख्नु भन्नुभएको थियो। र त्यो कुरो पनि तपाईँहरू कार्यकर्ताले पुरा गरिदिनु भयो। र आज यो समाधि अघि सानो भाइले भन्नुभयो, खरसाङपट्टि फर्काएर ठाडो पारेर राखेको छ भन्नुभयो। त्यस बेला त हामी आएन, मेरो श्रीमान आउनुभयो, हेर्नुभयो होइन, त्यसरी राख्नु उहाँको सपना पनि पुरा गरिदिनु भयो। उहाँको सपनालाई पुरा गरिदिने काम अझै सानो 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 भाइहरूलाई तपाईँहरूले कसरी तयार पार्नु भएको रहेछ त्यो अनुभूति हामीले आज पाएँ, देख्यौँ। सानो सानो भाइहरू राम्रो बोल्नु हुँदो रहेछ। अहिले हामी बोलेको त राम्रो सुन्दैन नि, जान्दैनौँ नि, खालि मामाले भनेको कुराहरू जे छ त्यो भन्नु सक्छौँ, त्यति मात्र हो। र त्यसो भन्नुहुन्थ्यो, तपाईँहरूले त्यो पनि पुरा गर्नुभयो। मेरो शरीर कार्यकर्ताकै हो, कार्यकर्ताले सबै गर्छ, मैले सबै भनेको छु भनेर अन्तिममा आएर भन्नुभएको थियो। मेरो सबै शरीर कार्यकर्तालाई दिएको छु, कार्यकर्ताकै जिम्मा, मेरो जे गर्छ कार्यकर्ताले गर्छ, मैले भनेको छु झापामा भनेर। तर हामी पछि मामा बिमार हुँदा त्यस्तो हुन्छ कि हुँदैन भनेर सोचेको थियौँ, तर त्यो सबै तपाईँहरूले एमएनओको कार्यकर्ताहरूले सबैले मामाको सपना पुरा गरिदिनु भयो र यो आज यो सपना पनि यति ठुलो सपना पनि पुरा गरिदिनु भएको छ र त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू त के भन्नु?
र अब योभन्दा पनि अझै ठुलो ठुलो अधिवेशनहरू हुँदा पनि सायद सहभागी हुन पाऊँ। अझै योभन्दा पनि धेरै धेरै उन्नत गरेर जानुहोस्। मेरो मामाको खुन र पसिनाले सिचेको जुन यो पार्टी छ, त्यो पार्टीलाई अझै अगाडि लैजानुहोस्। पार्टी भन्नु त मिल्दैन, तर हाम्रो जातिलाई अगाडि बढाएर लैजानुहोस्। र सधैँ सधैँ तपाईँहरू कार्यकर्ताको छोराछोरीले के गर्दैछ भनेर सोद्धा ठुलो ठुलो पढ्दैछ भनेको सुन्न पाऊँ। शुभकामना तपाईँहरूलाई त्यति दिएर आज यो मञ्चबाट हामी बिदा लिन चाहन्छौँ। जय मंगोल। केही भन्नमा भुल भए माफी दिनुहोस्। धन्यवाद।